नेपालमा।
नमस्ते, धेरै धेरै धन्यवाद भोइस नेपाल लगायत तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ठिक छ। हामीसँग हुनुहुन्छ कमल रसाइली हुनुहुन्छ। ओएस नेपालको हाम्रो मेन अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। कमलजीको हातमा गिटार पनि छ, यहाँले देख्न सक्नुहुन्छ, बजेको सुन्न सक्नुहुन्छ। र आज हामी रमाइलो च्याट गर्नेछौँ, मिठा गीत सङ्गीत सुन्नेछौँ र तपाईँ पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, लाइभ च्याट गर्न सक्नुहुनेछ अथवा केही क्वेसन छ भने राख्न सक्नुहुन्छ अथवा कमलजीको कुनै पनि गीत थाहा छ भने गीत पनि डेडिकेट गर्न सक्नुहुनेछ। कमलजीको मलाई एकदमै मनपर्ने र धेरैलाई मन परेको गीत पनि हुनुपर्छ झम्के माया।
यो गीत लगभग मलाई यो गीतले अलिक राम्रो गर्यो, न्याय गर्यो, अलिक सबैजना समक्ष पुर्याइदियो यो गीतले, सबैजनाले मलाई चिन्ने अवसर भयो यो गीत चाहिँ।
हजुर।
यो गीतको गायक मै स्वयं, कम्पोजिसन लिरिक्स राजेन्द्र शिवकोटी।
अनि हजुर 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 हजुर
त्यसै गरी मलाई अहिले चाहिँ हाल रिबेल क्रिएसनले स्पोन्सर गरिराख्नु भएको छ होइन, रिबेलबाटै आएको गीत हो यो।
हजुर हजुर। र हाम्रो ड्रेस हेरेर पनि काठमाडौँमा यति बेला जाडो छ भन्ने कुरा यहाँले अनुमान गर्न सक्नुहुन्छ। कमलजीले पनि कोट, कालो कोटमा एकदम ह्यान्डसम देखिनु भएको छ। म पनि रातो स्वेटरमा छु because जाडो। र कुराकानी अनि त्यसपछि तपाईँहरूको साथ माया सपोर्टले गर्दाखेरि आजको कार्यक्रम अझ विशेष हुनेछ भन्ने आशा र विश्वासका साथ हामी सुरु गर्दैछौँ। ओएस नेपालमा कमलजीको मिठो आवाज यहाँलाई सुनाउँदै झम्के माया युट्युबमा पनि धेरैले हेर्नु भएको छ, हेर्नु भएको छैन भने पनि झम्के माया बाई कमल रसाइली सर्च गरेर हेर्नुहोस्। यहाँलाई भिडियो पनि एकदमै मनपर्नेछ, सेयर पनि गर्नुहोस्।
धन्यवाद योजना चाहिँ यो गीत सुनाउनु त है।
हुन्छ, स्योर।
अघि नै भनिहालेँ, शीर्ष हाम्रो आदरणीय दाई राजेन्द्र शिवकोटीको शब्द सङ्गीत, गायक छिमै स्वीकार होला। झम्के माया हो झम्के माया, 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 प्रियसीको पहिला जता मन त्यतै पल्कियो, प्रियसीको पहिला जता मन त्यतै पल्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा, आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा, आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो। धन्यवाद।
वाह वाह वाह, एकदमै मिठो गीत। म त अन्तरा पनि सुनाउनुहुन्छ भन्ने आशा गरेको थिएँ।
हिजो राति प्रोग्राम थियो, त्यही भएर आज अलिक मलाई घाँटीको अलिक समस्या छ, जस म सुनाउँछु एक दुई लाइन भए नि।
ए हजुर, ए घाँटी हल्का हुन्छ हुन्छ, स्योर। त्यो बोल्दा नै हामीले थाहा पाउन सक्छौँ कमलजीको आवाजमा पहिला भेट्दाको जस्तो चाहिँ त्यो फ्रेसपन आएको छैन भनेर। त्यही पनि एकदम स्विट गाउनुभयो, एकदम मिठो गाउनुभयो, गीत पनि आफैमा राम्रो छ र कमलजीले अझै न्याय गरेर अझै राम्रो गर्नुभएको छ। र पनि अर्को कुरा भन्न चाहन्छु, यो गीत जति माथि पुग्नु पर्थ्यो त्यति माथि पुगेन। मेरो चाहिँ अनुमानले, मेरो हेराइले, मेरो विश्लेषणले त्यसै भन्यो। कमलजी के भन्नुहुन्छ?
अहिले अब के भन्ने, प्रमोसन है, प्रमोसन सायद अलिक कमै भएको यो गीतलाई होइन।
हजुर।
फेरि म नयाँ नयाँ मान्छे पनि हो होइन, त्यही भएर पनि होला सायद गर्दैछु। पछि कुनै गीत चल्यो भने यो झम्के माया पनि फेरि दोहोरिएर आउँछ भन्ने आश छ मलाई।
पक्कै पनि सङ्गीत क्षेत्रमा 10 वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर।
10 वर्षको अनुभवले के भन्छ तपाईँलाई, सङ्गीत क्षेत्र के रहेछ त?
सङ्गीत क्षेत्र मलाई कस्तो लाग्छ भने सङ्गीत एउटा आत्मसन्तुष्टि होइन, जस आनन्द मलाई त्यसमा लाग्छ।
हजुर।
अहिले 10 वर्षसम्म अहिलेको यो अन्तरालसम्म जो सिकिरहेको छु, सिक्ने क्रममा छु। जस के भनेर अझै पनि गरिरहेको छु। म्युजिक चाहिँ, सङ्गीत चाहिँ एउटा आनन्दको लागि हो।
अलिकति ठुलो बोलिदिनु अरे, भोइस सानो आयो भन्ने कुरो पनि आयो। लाइभ च्याट चाहिँ यसरी गर्नुहुन्छ, दर्शकहरूले देखिरहनु भएको छ होला होइन?
सङ्गीत सिकिरहेको छु, सङ्गीतमा लागेर अझै के गर्ने चाहिँ योजना छ।
योजनाहरू छ।
हजुर होइन, जस सङ्घर्ष गर्दैछु अझै पनि।
धेरै राम्रो आवाज छ, केही गर्नुहुन्छ र तपाईँसँग प्रतिभा भएर नै, र त्यो प्रतिभालाई पनि तपाईँले निखार्नको लागि सङ्गीत क्लासहरू पनि।
सङ्गीत क्लास लिइरहेको छु। पहिला मैले उता मेरो घर चाहिँ भन्नुपर्दा मेरो घर झापा, अहिले बसाइ चाहिँ काठमाडौँ।
हजुर।
झापामा म रहँदाखेरि 3 वर्ष जति मैले इन्डिया, मेरो घर नजिकै पर्ने भएकोले त्यहाँनिर 3 वर्ष जति क्लास गरेँ।
हजुर।
त्यस पछाडि बिर्तामोडमा आदरणीय मेरो गुरु हुनुहुन्छ अझै, सनलाइट म्युजिक छ त्यहाँ, कृष्ण योन्जन गुरु, उहाँसँग पनि गरेँ।
हजुर। हजुर।
अहिले आएर यहाँ काठमाडौँमा चाहिँ इन्डियन एम्बेसीमा गरिरहेको छु।
अहिले पनि म्युजिक सिकिरहनु भएको छ।
हजुर हजुर हजुर।
सङ्गीत क्षेत्रमा आउनेले म्युजिक सिक्नै पर्छ? कमलजीको भनाइ के?
कस्तो हो भने अब कुनै पनि कुरा जान्नलाई बुझ्नलाई सिक्नुपर्छ, सिक्नै पर्छ मेरो विचारमा।
तपाईँको विचारमा सङ्गीत सिक्नै पर्छ। र तपाईँ आफै गायक हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, 10 वर्ष सङ्गीत क्षेत्रमा लागिसक्नु भएको छ। 10 वर्षमा त कमल रसाइली भनेर धेरैले चिन्नुपर्ने जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
10 वर्ष चाहिँ कसरी भने अब 10 वर्ष आजभन्दा अब 5-6 वर्ष अगाडि चाहिँ झापैतिर थिएँ होइन, अनि यहाँनिर आएर लगभग यहाँ अब सेवा गरिरहेको छु।
ए हजुर। हजुर।
अझै सिक्दैछु, अब मैले सक्ने कुराहरू गरिरहेको छु, सङ्गीत पनि गरिरहेको छु, अब आफूले पनि गीतहरू गरिरहेको छु, फिल्मतिर पनि आइरहेछ।
हजुर।
जस मिडियामा आउने क्रम जारी छ।
ए हजुर, मिडियामा आउने क्रम जारी छ र कमल रसाइलीजीको फ्युचर सेफ छ भन्दा फरक पर्दैन। मिठो गाउनुहुन्छ, त्यही माथि हार्डवर्किङ पनि गर्न बिर्सिनुहुन्न, म्युजिकलाई चाहिँ पूजा गर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि म्युजिकलाई चाहिँ आफू पनि लय बनाउने काम गर्नुहुन्छ।
हजुर,
लेख्नु पनि हुन्छ?
लेख्नु चाहिँ अलिक पारा अलिक मिल्दैन
लेख्नु चाहिँ पारा मिल्दैन, कम्पोज चाहिँ आउँछ।
अलिकति।
र यहाँले टेकु छेत्रीको गीत पनि हामीले एउटै एल्बममा चाहिँ सहकार्य गर्ने अवसर पाएका थियौँ।
हजुर हजुर हजुर।
कलेक्सन एल्बममा यहाँले पनि गाउनुभएको थियो एउटा गीत, मैले पनि गाएको थिएँ। मेरो भिडियो आइसक्यो, यहाँको आइसक्यो कि आउने क्रममा?
अब मेरो भिडियो लगभग एक हप्ताभित्रमा,
हजुर।
अहिले पनि भिडियोकै कामले गर्दाखेरि अलिक ढिलो ढिलो आइपुग्यो होइन, भिडियो एडिटिङ भइरहेछ।
हजुर। हजुर।
आदरणीय दाइ विभोर पोखरेल दाइले डाइरेक्सन गर्नुभएको छ है।
ए हजुर।
हाम्रो मोडल चाहिँ निराजन प्रधान अनि सम्पदा बानियाजी उहाँ हुनुहुन्छ।
मलाई मनपर्ने मोडल उहाँ। हजुर। ए
अब एक हप्ताभित्रमा सायद यो भिडियो रिलिज हुन्छ।
रिलिज हुने तर्खरमा छ।
हजुर
यो गीत सुनाउन त, टेकु छेत्रीको शब्द, कमल रसाइलीको स्वर, सङ्गीत
हजुर। सङ्गीत चाहिँ किरण गजमेर।
किरण गजमेरको सङ्गीत, किरण भाइको।
अलिअलि स्वर सुकेको छ, त्यसको लागि म सबैजनालाई माफी माग्छु है।
ठिक छ, स्वीकार्नुहुन्छ, जो फिलिङ छ तपाईँसँग, मिठो गाउनुहुन्छ। हजुर।
एउटै मुटु एउटै मुटु छुट्याएर टुक्राइदियो सिसासरी, एउटै मुटु छुट्याएर टुक्राइदियो सिसासरी, हाँसी हाँसी जिउँछु भन्थे, हाँसी हाँसी जिउँछु भन्थे, डुबाइदियो आँसुभरि, डुबाइदियो आँसुभरि, एउटै मुटु। Thank you.
Thank you very much. स्थायी स्थायी सुनाइरहनु भएको छ। र यो गीतको पनि एल्बम आएको लगभग 2 वर्षपछि चाहिँ भिडियो,
हजुर,
अहिले चाहिँ अब यसको प्रमोसनमै अलिकति व्यस्त हुनुहुने सम्भावना छ।
यो गीत आदरणीय दाई टेकु छेत्री दाई मलाई स्पेसल्ली दाईले मलाई धेरै हेल्प गर्नुभएको छ होइन।
हजुर।
मैले दाईले एल्बममा एउटा गीत गाउने अवसर सँगसँगै यो एल्बमको सबै मलाई जिम्मेवारी नै दिनुभएको थियो है।
काम। हजुर।
त्यसै गरी मैले एउटा यो एल्बममा सङ्गीत पनि गरेको छु।
हजुर।
कहाँ कता भन्ने गीत समृद्ध एल्बममा छ।
हजुर।
आदरणीय दाई शिव परियार दाईले गाउनुभएको छ, सङ्गीत मेरो।
साहस साक्य दाइले एरेन्ज गर्नुभएको छ।
हजुर,
जस त्यसको भिडियो पनि दाइले बनाउने तर्खरमा हुनुहुन्छ।
त्यो पनि तर्खरमै हुनुहुन्छ।
हजुर
र कमलजी, तपाईँ पूर्वमा जन्मिनु भएको मान्छे, पूर्वको सुन्दर नगरी झापामा जन्मिनु भएको मान्छे, झापामा पनि लिम्बू जातिको बसोबास त छ, लिम्बू भाषा गीत पनि यहाँले चाहिँ कम्पोज गर्नुभएको भन्ने कुरा आएको थियो।
हजुर
हुन त सङ्गीतको कुनै भाषा हुँदैन होइन, र यसलाई चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ भनिन्छ।
हजुर हजुर।
कसरी त्यो गर्नुभयो, यसको बारेमा थोरै भन्नु न।
मैले सुरुमा मेरो आदरणीय साथी एकदेव लिम्बू, उहाँले चाहिँ एउटा लिम्बू भाषा गीतलाई चाहिँ पप टाइपले गर्नु पऱ्यो भनेर चाहिँ, अनि वेस्टर्न टाइपले गर्नु पऱ्यो भनेर मलाई भन्नुभयो।
हजुर।
अनि मैले जस भाषा त उहाँले, मैले त्यो नबुझे पनि उहाँले बुझाउनु भयो होइन।
ए हजुर,
बुझ्दै भएपछि मैले त्यसलाई गरेँ, सङ्गीत गरेँ। फुल एकै दिनमा पुनुनुमा के के भन्ने गीत छ, अहिले अलिकति कोसिस गर्छु है।
सुनाउनु न त अब शब्द आउँछ भने त्यो स्वर। अब हामी हिन्दी इङ्ग्लिस त सिकेर गाइरहेको हुन्छौँ भने यो त हाम्रै देशमा भएको भाषा हो होइन?
म यो एक वर्ष अगाडिको कुरा हो होइन।
हजुर,
यो फेरि यो शब्द पनि के के हो, म जस्ट अलिकति दुई लाइन है त।
थोरै सानो टिक्रा।
लुङ्गामा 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 लुङ्गामा। यस्तै यस्तै छ यो गीत चाहिँ।
यो खास के भनेको?
फुल जस्तै राम्री छौ तिमी, जुन जस्तै राम्री छौ तिमी, स्वर्गकै सुन्दर उपहार हो तिमी भन्ने त्यस्तै टाइपको शब्द थियो यो गीतमा।
ए ए ए
अनि त्यसै गरी हाम्रो त्यस पछाडि मैले लगत्तै मेरो आदरणीय मित्र समीर लिम्बू, उहाँको लागि पनि लिम्बू भाषाको यस्तै यस्तै टाइपको गीत गरेँ।
ए हजुर,
यो चाहिँ यो पनि सुनाइहालौँ होइन, यो पनि म्युजिक भिडियो बनाउने कुरा भइरहेछ।
ए हस् हस्, सुनाइहाल्नु। ए हजुर,
लुङ्गामा।
पालाङलाई पनि हल्का मोडर्नाइज गरेर पप टाइपमा ढाल्नु भएको रहेछ होइन?
धन्यवाद।
हुन त उहाँहरूको इच्छा अनुसार नै यहाँले गरिदिनु भयो होला।
उहाँहरूले जस्तो भन्नुभयो त्यस्तै गर्ने कोसिस गरेँ।
र भोलि गएर अरू पनि भाषाको गरौँ भन्ने सोच आउँछ कमलजी?
म कस्तो भने अघि तपाईँले भनिहाल्नुभयो सङ्गीतको कुनै भाषा हुँदैन होइन।
हजुर
जस हामीलाई 12वटा सुर थाहा छ होइन, त्यही सुरमा अब कस्तो खालको गीत चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ, मलाई बनाउन अनुरोध गर्नुहुन्छ, त्यस्तै प्रकारको गीत बनाउने कोसिस गर्छु, गरिरहन्छु।
हजुर हजुर।
जबसम्म उहाँलाई मन पर्दैन तबसम्म गरिरहन्छु, मन परेपछि अनि त्यसलाई हामी रेकर्ड गर्छौँ।
जस गरिरहनुहुन्छ र जबसम्म गीत गाउने गायकले ओके भन्दैनन् तबसम्म चाहिँ तपाईँको प्रयास जारी रहन्छ।
हजुर हजुर।
र आफ्नो केसमा चाहिँ कस्तो हुन्छ, तपाईँले रेकर्ड गर्दाखेरि चाहिँ कसलाई सोध्ने कि तपाईँको आफ्नै मनले ओके it's fine भनेपछि चाहिँ अघि बढ्ने, फाइनल टेक लिने?
म चाहिँ आफूले आफूले आफैलाई गाउने गीत चाहिँ अरूलाई सुनाउने, साथीहरू सबैलाई सुनाउने, अनि कस्तो छ, ठिक छ कि छैन भनेपछि राम्रो छ, सबैले राम्रो छ भनेपछि ठिक छ, त्यो चाहिँ म गर्छु भनेर चाहिँ अनि आफूले सबैको डिसिजन पाएपछि आफूले गर्छु होइन। अब त्यो आउँदैछ मेरो एउटा, मैले बनाइरहेको छु एउटा गीत, त्यसमा दुई तिनजनाले मिलेर बनाएको गीत हो।
त्यसपछि अघि बढ्नुहुन्छ।
शब्द चाहिँ गीत चाहिँ मैले अलिकति नौलो टाइपको गीत बनाएको छु।
सुनौँ न त, यहाँ वान सङ प्लिज भन्नेको सङ्ख्या पनि बढ्दछ।
कस्तो छ भने मैले चाहिँ केटीहरूको नामबाट स्पेसली गीत बनाएको छु होइन।
ओहो, मेरो नाम त परेन होला नि।
होइन होइन, कस्तो भने
केटीहरूको सबै नाम जोड्दाखेरि भयो, योजनाको नाम पनि पऱ्यो क्या।
6जना केटीहरूको नामबाट गीत बनाएको छु।
ए हजुर हजुर,
सुनौँ न त है अलिकति।
ओके स्योर।
अब यो गीत एरेन्ज हुँदैछ रिबेलबाट। अब यो भन्दा अगाडि एउटा झिल्के भन्ने तयारी भइसकेको छ, यहाँ भिडियो हुन बाँकी छ।
हजुर
अब मैले आफैले गरेको त्यो झिल्के पनि मेरो आफ्नै कम्पोजिसन, शब्द साधक मल्ल दाइको।
हजुर हजुर, हुन्छ, ओके स्योर।
यो सुनौँ है त, त्यो धनमाया भन्ने अलिकति रमाइलो बनाउँ टाइपले बनाएको छ।
ए हो, ठिक छ नि, रमाइलो चाहिन्छ नि।
धनमायालाई धनैको पिरा, सबैलाई आफ्नो आफ्नो पिरा क्या, सबैको मनमा आफ्नो आफ्नो पिरा।
हजुर,
ए धनमायालाई धनैको पिरा, मनमायालाई मनैको पिरा, मेरो भने मन जान्छ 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 उहीतिर, मेरो भने मन जान्छ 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 उहीतिर। ए धनमायालाई धनैको पिरा, पैसाले छेक्दैन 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 छेक्दैन, पैसाले किन्दैन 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 किन्दैन, पैसाले छेक्दैन पैसाले किन्दैन, खाने मुखलाई जुङ्गा जुङ्गा जुङ्गाले छेक्दैन, खाने मुखलाई जुङ्गा जुङ्गा जुङ्गाले छेक्दैन। ए सुन मायालाई सुनैको पिरा, फुल मायालाई फुलैको पिरा, मेरो भने माना जान्छ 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 उहीतिर, मेरो भने माना जान्छ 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 उहीतिर।
अब दुईजनाको नाम।
अब दुईजनाको नाम चाहिँ अब फाइनल गीत भएपछि
ओके, चारजनाको नाम आइसकेको छ, धनमाया, मनमाया, फुलमाया, सुनमाया।
सुनमाया
अब दुईजना चाहिँ उहाँले चाहिँ लुकाउनु भयो, पछि चाहिँ रिभेल गर्छु भनेर होइन, सस्पेन्समा राख्नुभयो र गजबको गाना बनाउनु भएको रहेछ।
दुईजना पछि रमाइलो।
सबैले मन पराउनुहुन्छ होला भन्ने आशा अनि विश्वास।
यो गीत चाहिँ अब कस्तो भने झम्के माया राम्रै भयो होइन।
हो हो हो,
यो झिल्के पनि सायद अब म सुनाउँछु एकछिनमा।
हजुर,
यो धनमाया भन्ने चाहिँ सबैजनालाई रमाइलो होस् प्रोग्राममा।
ओहो
अहिले गीत सङ्गीत कति दुःखको गीतहरू पनि छन् होइन, कति रमाइलो गीतहरू पनि मा यो एउटा परेको होइन।
ओहो। फेरि तपाईँले सबै खाले गीत पनि गाउन सक्नुहुन्छ नि त, त्यो क्यापासिटी पनि यहाँले देखाइसक्नु भएको छ होइन?
गाउने कोसिस अझै गर्दैछु।
र धेरैजनाले हामीलाई लाइभ च्याट गर्नुभएको छ, मेसेज पढेन, तपाईँहरू समक्ष च्याट गरेन भनेर प्लिज नरिसाउनु ल। यति मिठो गीत गाउने गायक हाम्रो छेउमा हुनुहुन्छ, हामीले उहाँको गीत सङ्गीतलाई विशेष सुनिरहेका छौँ, एकदमै मनोरञ्जन लिइरहेका छौँ। यहाँले पनि लिइरहनु भएको छ, मैले पनि लिइरहेको छु र हाम्रो कुराकानी अहिले नै मन परिरहेको छ भने पनि सेयर गरिहाल्न सक्नुहुन्छ। मदन उप्रेती हुनुहुन्छ, nice song bro, solid voice अरे।
Thank you, thank you, धन्यवाद,
अनि त्यसै गरी राज हुनुहुन्छ, उहाँले पनि नाइस भनेर लेख्नु भएको छ।
धेरै धेरै धन्यवाद
र धेरैजनाले हाम्रो यो कुराकानी सेयर पनि गरिरहनु भएको छ। कमलजी, लाइकको वर्षा भइरहेछ, देखिरहनु भएको छ होला होइन?
सबैलाई, धेरै धेरै धन्यवाद। एकदमै यस्तो खालको कुदेको कुदै छ है।
त्यो चाहिँ तपाईँको कुरा, तपाईँको गीत सङ्गीत मन पराइदिनु भएको।
जस एकदमै धेरै धेरै धन्यवाद।
भेरी नाइस ओभरअल भनेर राजन कार्कीजीले लेख्नु भएको छ। त्यस्तै गरी गङ्गा शिवा हुनुहुन्छ, गुड जब भनेर लेख्नु भएको छ।
Thank you,
त्यस्तै गरी तिमसिना अभि हुनुहुन्छ, good keep it up Kamal bro अरे।
thank you मेरो साथी,
र लभली श्याम खड्का हुनुहुन्छ, नाइस भनेर लेख्नु भएको छ। र सौगात श्रेष्ठजीले पनि लेखिरहनु भएको छ, ल सुपर छ है ब्रो सङ, लाइक it रे। र पूर्ण काफले हुनुहुन्छ, लो राम्रो छ है प्रोग्राम।
thank you, thank you, धन्यवाद, धन्यवाद।
धन्यवाद है, एकदमै धन्यवाद गइरहेको छ कमलजीको तर्फबाट। एकदमै तारिफयोग्य शब्दहरू यहाँले वर्षाइरहनु भएको छ। Thank you very much. तपाईँहरूको माया बिना हाम्रो यात्रा स्टप नै हुन्छ र दर्शकहरू भनेको हामीहरूको लागि भगवान हो कि कसो।
हजुर एकदमै एकदमै।
र अघि झिल्केको कुराकानी गर्दै हुनुहुन्थ्यो, यो कस्तो गीत बनेको छ कमलजी?
झिल्के यो पनि मेरो डान्सिङ नम्बरमै पर्छ यो पनि होइन।
हजुर।
आज चाहिँ सबैजनालाई जुन आज मेरो यो तपाईँको मेरो कार्यक्रम हेरिराख्नु भएको छ होइन, मैले हिजो राति मेरो एउटा प्रोग्राम 3 घन्टा आफूले ब्यान्ड छ मेरो होइन, काठमाडौँमा ब्यान्डसँग हारोलाइन भन्ने हाम्रो ब्यान्ड छ, प्रोग्रामहरू गरिरहेको हुन्छौँ।
ए हजुर हजुर।
हिजो राति प्रोग्राम धेरै बेरसम्म भएर चाहिँ एकदमै मलाई आज गाउन अलिकति जुन सबै गीतहरू अझै मैले स्केल घटाएर गाइरहेको छु, फेरि तपाईँहरू समक्ष फेरि कुनै बेला ओरिजिनल स्केलमै मजाले घन्केर तात्तिएर गाएर सुनाइहाल्छु होइन।
हजुर।
आजको लागि चाहिँ क्षमा चाहन्छु।
आज पनि दामी छ, तर राम्रो सुनेको छ कमलजी।
हुन्छ, म झिल्के सुनाउँछु नि त है।
झिल्केको बारेमा थोरै भन्नु न।
यो झिल्के भनेको चाहिँ अब सबै विशेष गरी यो झिल्के केटाहरूकै लागि बनाएको होइन।
शब्द र सङ्गीत?
शब्द मेरो आदरणीय साथी राजन राज, ए सरी मेरो आदरणीय दाई साधक मल्ल,
हजुर।
सङ्गीत चाहिँ मेरै। यो सुनाउँछु ल अलिकति है।
हुन्छ, हस्।
खै झिल्केले ए अलिक नमजा भए जस्तो भयो है।
किन र? ए अलिकति त्यो भयो, ठिक छ, चेन्ज गर्नुहोस्, यहाँलाई कहाँबाट सजिलो लाग्छ?
ल ल खै झिल्केले खै झिल्केले कुरा बुझेको, खै झिल्केले कुरा बुझेको, माया लाउन खै खोजेको, माया लाउन खै खोजेको।
हाइ हुन्छ।
यो झिल्केले यो झिल्केले यो झिल्केले यो झिल्केले आँखा आँखा जोत्दा किन बुझ्दैन त्यो मन, जति नजिक हुन खोज्दा टाढिन्छ त्यो जना। ए आँखा आँखा जोत्दा किन बुझ्दैन त्यो मन, जति नजिक हुन खोज्दा टाढिन्छ त्यो जना। उनीलाई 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 यो झिल्केले यो झिल्केले यो झिल्केले यो झिल्केले यो झिल्केले यो झिल्केले। धन्यवाद।
एक्सक्लुसिभ। आज हामीले उहाँले चाहिँ कहीँ प्रसारण नगरेका गीतहरू नै तपाईँहरू समक्ष प्रस्तुत गरिरहनु भएको छ, साँच्चै इन्टरटेन गरिरहनु भएको छ होला है।
हजुर,
रमाइलो गीतहरू सुनाइरहनु भएको छ, स्याड गाना पनि उत्तिकै मिठो गाउन सक्नुहुन्छ। तपाईँ खासमा चाहिँ तपाईँले चाहिँ कस्तो गीत गाउँदाखेरि चाहिँ आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ?
म चाहिँ अलिअलि पुरै क्लासिकल त जानिँदैन होइन, अलिअलि क्लासिकल भएको गीतहरू मलाई चाहिँ गाउन अलिक रमाइलो लाग्छ। यस्तो Romantic अलिक स्याड सङहरू, रोमान्टिक त गाउनै पर्छ होइन, आफू रोमान्टिक भएन भने फेरि प्रोग्राममा अलिकति नरमाइलो हुन्छ।
रोमान्टिक or sad? हजुर।
रोमान्टिक सङहरू पनि गर्नुपर्छ।
हजुर।
रोमान्टिक सङ पनि रमाइलो लाग्छ, तर मलाई अलिकति चाहिँ क्लासिकल बेसको गीतहरू चाहिँ अलिक मनपर्छ।
फिल्ममा पनि सङ्गीत गर्नुभएको, गीत गाउनुभएको कुराहरू आएको थियो, कता के हो कसो सेयर गर्नु न।
फिल्ममा मैले सङ्गीत गर्ने अब अवसर पाइरहेको छु होइन। मैले फिल्ममा चाहिँ लगभग 4-5 वटा फिल्ममा गीत गाएँ। सुरुमा मेरो फिल्म कामचोर भन्ने फिल्म आएको थियो, त्यसमा फिल्म ठिकै भयो।
ए हजुर।
त्यसमा सुषमा विक र मैले गीत गाएको थिएँ, भरत सिटौला उहाँ दाइको कम्पोजिसनमा, त्यसमा दुईवटा गीत गाएको थिएँ मैले।
हजुर।
त्यसै गरी हिरोज भन्ने अब आउँदैछ, हिरोजमा पनि त्यहाँ हिरोजमा एउटा गीत गाएको छु राइट टाइम भन्ने, त्यो पनि अब फिल्ममा आउँदैछ।
ए हजुर।
त्यसै गरी टेन्डर भन्ने आउँदैछ, बुलेट भन्ने आउँदैछ, अजनबी भन्ने आउँदैछ।
ओहो। हजुर।
अनि अब फेरि गएको छैन होइन, फेरि गाएपछि अरू फिल्महरू पनि आउँछ।
गाएको ए हजुर। भन्ने तरिकाले भन्नुभयो कमलजी, जो थुप्रै गीतमा चाहिँ गाउने तर्खरमा पनि हुनुहुन्छ, गाइ पनि सक्नु भएको छ। त्यो बुलेट भन्ने चाहिँ कस्तो छ?
बुलेट भनेको अब नाम सुन्दा चाहिँ बम बारुद जस्तै छ होइन।
अह, फिल्मको नाम चाहिँ बुलेट, गानाको टाइटल चाहिँ के छ?
फिल्म चाहिँ गीत त्यसमा मेरो दुईवटा गीत छ, तिम्रो माया मेरो भनेर अनि तिमी मेरो, दुईवटा डुएट सङ छ, एउटा सिङ्गल सङ एउटा डुएट सङ छ। निकै पुरानो भयो त्यो गीत, मैले प्रोग्रामतिर पनि त्यति गाइरहेको छैन।
तपाईँले फिल्ममा गाएको मध्ये तपाईँलाई बढी गाउन मन लागिरहने र गाइरहने, रिपिट गरिरहने एउटा गीत सुनाउनु न त।
एउटा यो मलाई टेन्डर भन्ने फिल्मको चाहिँ सुषमा विक र मैले गाएको होइन, यो गीत चाहिँ साह्रै मनपर्छ, म दुई लाइन सुनाउँछु।
हजुर, हुन्छ।
गणेश चौधरीजीको कम्पोजिसन हो यो चाहिँ होइन।
ए हजुर,
तिम्रो माया मेरो आँखाभरि, तिम्रो माया मेरो मुटुभरि, तिम्रो माया मेरो आँखाभरि, तिम्रो माया मेरो मुटुभरि, मेरो दिलको कुना कुनामा तिम्रै माया सजाए। मैले तिमीलाई, मैले तिमीलाई मन पराए। धन्यवाद है।
वाह।
फोन आएर पो मैले बिर्सेछु कि मोबाइल साइलेन्टमा राख्नु पर्यो।
ए अघि साइलेन्समा राख्न बिर्सेछ है, यहाँले साइलेन्समा राख्न सक्नुहुन्छ मोबाइल। लाइभको मजा यस्तै हो, जे छ त्यो यहाँले ठ्याक्क देख्न पाउनुहुन्छ। हामीलाई धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ। शरद चौधरी हुनुहुन्छ, वाउ सुपर भनेर लेख्नु भएको छ। त्यसै गरी शिव बस्याल हुनुहुन्छ, उहाँले गुड लेख्नु भएको छ। र फेरि पनि शिव बस्यालजीले नै वाउ भेरी नाइस भनेर लेख्नु भएको छ। कमलजीले नाइस गाउनुहुन्छ नि त। सो
होइन, यो गीत चाहिँ मैले अलिक राम्रोसँगले गाउनु पाइनँ, मोबाइलमा फोन आएको आइ गरेर यहाँ साइलेन्टमा पनि रहेन रहेछ, स्विच अफै गरिदिएँ क्या चाहिँ।
अब फोन आउँदैन, अब कुनै गीत गाउँदाखेरि उहाँले मजाले फुल भल्युममा गाउन सक्नुहुन्छ, डिस्टर्ब गर्दैन फोनले।
अब चाहिँ बराबर ठिक छ।
र तपाईँले गीत पनि राम्रो गाउनुहुन्छ, तपाईँको फ्यानहरू चाहिँ लेडिज बढी हुनुहुन्छ होला होइन? स्टेज हुन्छ नि, अब प्रोग्राममा गाउँदा पनि त्यस्तो कस्तो हुन्छ फिल यहाँलाई? कस्तो कस्तो फ्यानहरू हुनुहुन्छ तपाईँको, शुभचिन्तकहरू?
हुन्छ, सबै प्रकारको हुनुहुन्छ, बुढाबुढी, यङ जेनेरेसन अलिक धेरै नै हुनुहुन्छ,
हजुर,
सबै प्रकारको नै हुनुहुन्छ।
सबै प्रकारको शुभचिन्तकहरू हुनुहुन्छ।
हजुर,
मेसेजहरू कतिको आउँछ फेसबुकमा?
आउँछ,
आउँछ, रिस्पोन्स पनि गर्नुहुन्छ कमलजीले।
हेर्छु।
र कमलजीलाई के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमल रसाइली सर्च गरेर कनेक्ट हुन सक्नुहुन्छ।
हजुर, कमल रसाइली, हजुर हजुर हस्।
र अब आगामी योजना के के छ कमलजीको? कस्ता कस्ता गीत सङ्गीत लिएर आउनुहुनेछ?
अब मैले त्यो अघि सुनाइहालेँ धनमाया भन्ने होइन,
एल्बम आउँछ कि सिङ्गल ट्र्याक?
सिङ्गल सिङ्गल गर्ने, धनमाया झम्के माया, त्यस पछाडि झिल्के, त्यस अब धनमाया, त्यस पछाडि चाहिँ अरू अरू गीतहरू पनि गरिरहेको छु मैले।
ए हजुर, हजुर, जे होस् गीतै सङ्गीतै लिएर आउनुहुनेछ।
हजुर हजुर,
गीत सङ्गीतभन्दा अरू चिजको बारेमा त सोच्नु भएको छैन, अरू छैन।
अरू छैन अरू त।
र यति बेला अर्को एउटा गीत सुनाउनु पर्दा कमलजीले, आज सङ्गीतमय भइरहेको छ हाम्रो वेस्ट नेपालको फेसबुक लाइभ च्याट, किनभने साथमा गिटार छ, गिटार नभए भए अझै बढी गफ गरिन्थ्यो होला। गिटार भएर चाहिँ कमलजी अब हाम्रो गायक गायिकाहरू घाँटी बस्यो भन्नु पनि पाइँदैन है कमलजी,
कुन चाहिँ गीत सुनाउँ त भने
तपाईँलाई यसो सोच्नु नि।
मेरो एउटा सबैभन्दा काठमाडौँमा चाहिँ पहिलोचोटि रेकर्डिङ भएको गीत सुनाउँछु है।
ए हजुर हजुर, हुन्छ,
एल्बम तिम्रो माया कलेक्सन एल्बमबाट, गीतकार दाई नेत्र भट्टराई, आफै प्रड्युसर पनि भए, गीतकार पनि भए, उहाँ अस्ट्रेलिया निवासी हुनुहुन्छ।
हजुर, हजुर,
यो गीत पूर्वतिर रेडियोतिर राम्रै बजिरहेछ होइन, म्युजिक भिडियो बनिनु सकिरहेको छैन, के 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 कुराहरूले छेकिरहेछ होइन, त्यो गीत सुनाउन चाहन्छु।
ए हजुर, हुन्छ।
पागल पागल यो मनमा तिमी कसरी आइदियो, पागल यो मनमा तिमी कसरी आइदियो, सम्झना लिएर कल्पना बोकेर जीवनमा तिमी कसरी छाइदियो, पागल पागल। धन्यवाद।
Thank you, एकदम मिठो गीत गाउनुभयो। र भीमराज गौतमजीले चाहिँ कमलजी प्लिज एउटै मुटु छुटिएर गाइदिनु न भन्नुभएको छ। यो गीत चाहिँ उहाँले अघि गाइसक्नु भएको छ। यो हाम्रो कुराकानी चाहिँ सकिएपछि यहाँले फेरि पनि हेर्न सक्नुहुन्छ कि उहाँले गाइसक्नु भएको छ है।
हजुर,
अघि सुरुमै गाउनु भएको छ, सेकेन्ड टाइममा चाहिँ गाइसक्नु भएको छ। धन्यवाद तपाईँको च्याटको लागि है।
धन्यवाद भीमराज गौतम सरलाई
र त्यस्तै गरी ज्ञानु खड्काजीले चाहिँ वाउ भेरी नाइस सङ भनेर लेख्नु भएको छ।
धन्यवाद।
तपाईँको गानालाई चाहिँ तारिफ गर्नुभएको छ।
Thank you.
Madan उप्रेतीजीले निकै नै लङ मेसेज लङ च्याट गर्नुभएको छ। उहाँले भन्नुहुन्छ कमल ब्रो भोइस राम्रो छ तपाईँको, त्यसमा हल्का के लेख्नु भएको थियो माथि गइहाल्यो है। Long message, thank you very much यहाँको मेसेजको लागि। सौगात श्रेष्ठ हुनुहुन्छ, कमल ब्रो ब्रोको सङ नराम्रो त हुनै सक्दैन नि, मिस you bro. अनि हजुरको सङ मलाई धेरै मनपर्छ, के सुनाउनु के सुन्छु पनि, उहाँले सुन्नु पनि हुँदो रहेछ, एकदमै मन पर्दो रहेछ तपाईँको गीत।
के सुन्नु, धन्यवाद धन्यवाद।
कमलजी यति मिठा मिठा गीत सङ्गीत गाउनुहुन्छ, यो गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो?
यो गीत सङ्गीतमा भन्दा मेरो पुर्ख्यौली मेरो घर परिवारबाट होइन, मेरो मामाले खाल, मेरो बुवा खालबाट सायद कोही हुनुपर्छ होइन।
हजुर।
मैले देख्दाखेरि मेरो आमाको बहिनी कान्छी छ्यामा गीत गाउनुहुन्थ्यो सानैदेखि। म सानै हुँदाखेरि उहाँको लाइभ प्रोग्राम हेर्न जान्थेँ कान्छी छ्यामा।
ए हजुर।
त्यसै गरी मेरो बुवा भर्खरै बित्नुभयो, लगभग वर्ष दिन लगभग हुन आँट्यो होइन। बुवा मैले त थाहा पाइनँ, मैले अरू अरूले भन्दाखेरि एकदमै धेरै राम्रो बाँसुरी बजाउनुहुन्थ्यो अरे।
ए हजुर।
त्यसै गरी मेरो गाउँमा अग्रज दाईहरू हुनुहुन्छ, मैले उहाँ दाईहरूको सिको गरेँ।
हजुर।
त्यसै गरी नाम भन्छु म दाईहरूलाई, किनभने दाईहरूले गर्दाखेरि म आज यो ठाउँमा छु होइन, अझै पनि गर्दैछु। मलाई पहिला सुरु सुरुमा गीत गाउन लाउने आदरणीय दाईहरू हुनुहुन्छ गम्भीर ध्वज प्रधान, सरी गम्भीर ध्वज मगर, त्यसै गरी उमाकान्त बास्तोला।
हजुर।
त्यसै गरी मलाई एकदमै धेरै माया गर्ने, मलाई एकदमै धेरै यो साङ्गीतिक क्षेत्रमा चाहिँ बढी हौसला दिने मेरा गुरु पनि हुनुहुन्छ उहाँ आदरणीय दाई कुमार राई दाई। उहाँले मलाई एकदमै धेरै हौसला दिनुभयो, अहिले पनि दिनुहुन्छ, अझै अहिले पनि एकदमै साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ, अझै पनि केही गर भनेर अझै पनि जस मलाई साथ छ उहाँहरूको अझै पनि।
हजुर।
ठिक छ, अझै केही गर्दैछु उहाँहरूको लागि, उहाँहरूकै बाटो पक्रेँ मैले होइन।
उहाँहरूको बाटो पक्रेर उहाँहरूको प्रेरणाले चाहिँ आज कमल रसाइली हुनुहुन्छ। सङ्गीत क्षेत्रमा तीनजना कमल भइसक्नुभयो है। तपाईँ कान्छो कमल, कमल छेत्री, कमल खत्री, कमल रसाइली,
हजुर, अरू अरू पनि हुनुहुन्छ।
अझै कमल अरू पनि गायक कमल
हजुर हजुर, एकजना एकदमै धेरै राम्रो गीत गाउने दाइ हुनुहुन्छ।
के कमल
हाम्रो कस्तो कन्फ्युज भयो कि नाम, हाम्रो कमल किरण दाई हुनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ उहाँले।
बिर्सिनु भयो उहाँले? ठिकै। ए कमल किरण, हजुर।
उहाँको पनि धेरै गीतहरू छ, बजारमा आइसकेको छ।
ए चारजना कमल हुनुहुन्छ नेपाली सङ्गीत म्युजिक इन्डस्ट्रीमा।
हजुर हजुर।
र नाम जुत्दा कस्तो लाग्छ, कस्तो हुने रहेछ कमलजी केही?
नाम चुद्दाखेरि कता कता रमाइलो पनि लाग्छ, कता कता नरमाइलो पनि लाग्छ होइन।
हजुर।
जस नाम नजुधेकै राम्रो लाग्छ मलाई, नजुधेकै राम्रो रहेछ।
नाम नजुके तपाईँ त कान्छो कमल हुनुहुन्छ सायद, तपाईँले चेन्ज गरेर आउनुभएको भए हुन्थ्यो कि जस्तो फिल हुन्छ कि हुँदैन?
अब त्यत्रो वर्ष कमलले चिनिएँ होइन, अब यहाँ अब चाहिँ फेरि नाम चेन्ज गर्दाखेरि नराम्रो हुन्छ कि जस्तो पनि भयो।
ए ए ए पाँचवटा कमल, कमल मान सिंह पनि हुनुहुन्छ।
ए कमलमान सिंह हो त नि, कमलमान सिंह।
कमल मान सिंह, पाँचवटा कमल नेपाली म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ है। अझ धेरै कमल जन्मिँदै हुनुहुन्छ होला।
हजुर, अरू पनि हुनुहुन्छ होला कमल।
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
सर्वप्रथम त सिक्नुहोस् होइन। अहिले एकदमै धेरै जता पनि स्कुल छ, म्युजिक स्कुल छ, म्युजिक इन्स्ट्रुमेन्ट स्कुल छ, भोकलको स्कुल छ, सिकेर आउनुहोस्। हामीले पनि सिकेर आयौँ होइन, सिकिरहेछौँ।
हजुर
सिकेर आउँदा चाहिँ धेरै कुराहरू थाहा हुन्छ र सिकेर गाउनु र नसिकिकन गीत गाउनुमा धेरै फरक हुन्छ।
हजुर,
जस राम्रोसँगले सङ्गीतलाई टाइम दिनुहोस्, राम्रोसँगले आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै के गर्दै हुनुहुन्छ आफ्नो होइन, त्यसलाई निरन्तरता साथसाथै म्युजिकलाई पनि सिक्ने क्रममा समय सिक्नलाई समय दिनुहोस्, सिक्दै अगाडि बढ्नुहोस्।
सिक्दै अगाडि बढ्नुहोस् भन्नुहुन्छ।
हजुर
तपाईँको झम्के माया मलाई असाध्यै मनपर्छ कमलजी होइन?
हजुर,
र अघि सुनाउनु भयो, फेरि एकचोटि स्थायी अन्तरा सुनाइदिन मिल्छ वान्स मोर मेरो तर्फबाट?
धेरै धेरै धन्यवाद योजनाजीलाई।
यो गीत चाहिँ अझै धेरै प्रमोसन हुनुपर्ने थियो होइन, त्यो बेलामा भएन। त्यो पनि प्लिज यहाँहरू हेर्दै हुनुहुन्छ भने त्यो गाना एकचोटि हेर्नुहोस् युट्युबमा सर्च गरेर।
सबैजनाले हेरिदिनु होला होइन, सेयर गरिदिनु होला,
त्यही त हो नि होइन?
त्यही त भन्न चाहन्छु होइन। सुनौँ त है।
हजुर हुन्छ।
झम्के माया हो झम्के माया, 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 प्रियसीको पहिला जता मन त्यतै फर्कियो, प्रियसीको पहिला जता मन त्यतै फर्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो।
वान्स मोरहरू पनि आइरहेछ।
तिम्रो प्रेमको पोखरीमा पौडी खेल्न मन लाग्छ, हे तिम्रो प्रेमको पोखरीमा पौडी खेल्न मन लाग्छ, पौडी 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 खेल्न मन लाग्छ, हे तिम्रो प्रेमको पोखरीमा पौडी खेल्न मन लाग्छ, किन किन यो ज्यानले, किन किन यो ज्यानले तिम्रो नै साथ माग्छ, मायालु तिम्रो नै साथ माग्छ, किन किन यो ज्यानले, किन किन यो ज्यानले तिम्रो नै साथ माग्छ, मायालु तिम्रो नै साथ माग्छ, झम्के माया हो झम्के माया, झम्के माया हो झम्के माया, झम्के माया हो झम्के माया, झम्के माया हो झम्के माया।
Wow Kamalji, thank you very much.
Thank you, thank you.
एकदमै कमेन्टहरू गरिरहनु भएको छ, एकदमै राम्रो लाग्यो भनेर।
धन्यवाद सबैजनालाई।
र आगामी योजनाको बारेमा त यहाँले अघि लगभग भनिसक्नु भएको छ। गीत गीत टु गीत, ब्याक टु ब्याक गीत लिएर आउँदै
आउने क्रममा छु।
आउनुहुनेछ र कार्यक्रममा पनि व्यस्त व्यस्त हुनुहुन्छ।
हजुर, प्रोग्रामहरू भइरहेछ, व्यस्तै छु।
तपाईँको ब्यान्ड चाहिँ कहिले फर्म भएको, कति भयो, कतिजना मेम्बर हुनुहुन्छ, कता कता हुनुहुन्छ, नाम के हो ब्यान्डको?
हाम्रो ब्यान्ड फर्म भएको निकै नै भयो, 4-5 वर्ष भयो होइन।
हजुर
यसो तर कस्तो भने ब्यान्ड चाहिँ अलिक टिक्न नसक्ने आफ्नो त्यो व्यवस्थाको कारणले होइन।
हजुर
ड्रम बजाउने मान्छे कता, घरि गिटार बजाउने मान्छे कता, घरि भोकलिस्ट कता, त्यस्तो भएर अनि अहिले राम्रोसँगले चलिरहेको थियो। यो भूकम्पले गर्दाखेरि ब्यान्ड अलिक हाम्रो ब्यान्ड कता कता के के भयो है।
हजुर
भर्खरै लगभग 4-5 महिना भयो अहिले हामी फेरि ब्यान्ड प्र्याक्टिस गरेर अहिले प्रोग्रामहरू गरिरहेको छौँ। सम्भवतः हाम्रो अब एउटा प्रोग्राम कतारमा हुने कुरा छ ब्यान्डको।
ब्यान्डको नाम फाराल्यान्ड भन्ने छ।
फारालाई।
फाराल्यान्ड होइन, यो अङ्ग्रेजी नाम।
हजुर
हाम्रो गिटारिस्ट हुनुहुन्छ सञ्जीव लिम्बू, अहिले स्टुडियोमा बिजी हुनुहुन्छ।
हजुर।
मेरो एकदमै नजिकको साथी, मेरो एउटै ठाउँको। अहिले ब्यान्डमा हामी कुणाल दाई हुनुहुन्छ एकजना, प्रमोद परियार, त्यसै गरी म vocalist, bass guitarist Pramod, Kunal दाई ड्रम, सञ्जीव लिम्बू गिटारिस्ट। ठिकै छ, गरिरहेछौँ ब्यान्ड। अझै अब एउटा ब्यान्डको चाहिँ हामी एउटा सोलो गीत पनि गर्नको लागि तयारीमा छौँ, म्युजिक भिडियो, त्यसै गरी गीत।
ब्यान्डमा चाहिँ भोकलिस्ट मात्रै हिरो हुन्छ, अरू सब ब्याक साइडमा रहन्छन् भन्ने एक प्रकारको कुरा पनि छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब सबैजनाले अब त्यो त चलिरहेको छ होइन, एउटा गिटार नबजिकन गीत हुँदैन, एउटा ड्रम नबजिकन, एउटा मादल नबजिकन गीत हुँदैन।
हो।
सबैको संयोजन त भइरहेको हुन्छ, तर सबैले चिन्ने चाहिँ भोकलिस्टलाई नै हो। जस अहिले पनि त्यस्तै छ, जस हुनुपर्छ, सबैजनाले चिन्नुपर्छ, सबैजना चिनिनुपर्छ।
हजुर, त्यस्तै त्यस्तै भन्न चाहनुहुन्छ।
हजुर, त्यस्तै।
तपाईँको सोलो एल्बम?
मेरो सोलो एल्बम अब सबै स्पोन्सर रिबेल क्रिएसन,
हजुर,
रिबेलले के कुरा गर्दै गीत झिक्ने क्रममा छ।
कलेक्सन गर्दैछ सोलो चाहिँ
सोलो एल्बम भनेको अब अहिले अब सबै अब होइन सिडी पाउन छाडो भन्दा पनि अब बिक्री हुने छोड्यो होइन।
किन निकाल्ने भन्ने प्रश्नहरू आउँछन्, र पनि अब आफ्नो कृतिको लागि होइन, पछिको लागि भनेर पनि निकाल्नेहरूको सङ्ख्या पनि एकातिर छँदैछ।
हजुर,
अब यसमा चाहिँ आफूले सोच विचार गरेर अघि बढ्नुपर्ने हुन्छ कमलजी। र तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको राम्रो भोइस, राम्रो राम्रो गीत सङ्गीतहरू लिएर आउनुहोला नेपाली सङ्गीत क्षेत्रमा।
धन्यवाद योजनाजी, कोसिस गरिरहेछु, अझै पनि कोसिस र जारी छ, त्यसै गरी पढ्ने क्रम पनि जारी छ, गर्दैछु नौलो नौलो कुराहरू सबैजनालाई, सबैजना श्रोताहरूको लागि, उहाँहरूकै लागि त हामीले त हुने भनेको होइन, उहाँहरूको लागि चाहिँ एक्स्ट्रा राम्रो रमाइलो टाइपको गीतहरू सिकेर केही गर्ने कोसिस अझै पनि जारी छ, जारी रहिरहनेछ।
जारी छ। हो त, हजुर। रहिराखोस्, हाम्रो धेरै धेरै शुभकामना। हाम्रो लागि समय छुट्याएर आउनुभयो। जाँदा जाँदै मैले केही सोध्न छुट्याएँ कि?
सबै सोध्नु भन्दा पनि धेरै चाहिँ गीत गाउनु लाउनु भयो होइन। स्वर पनि
आया, हातमा गिटार देखेपछि गीत गाउन आउनुभयो, सोध्ने कुरा पनि लगभग आयो होला होइन?
अब जाडोमा अब नाक पनि बन्द होइन, अब जस सबै कुरा अब योजना चाहिँ हामी पहिल्यैदेखि चिन्जान होइन। ठिक छ, मलाई बोलाइदिनु भयो यो कार्यक्रममा र यो सबैजनाको अगाडि पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई, तपाईँको यो सङ्घ संस्थालाई के भन्नु
osnepal.com।
osnepal.com मनैबाट धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
तपाईँले कार्यक्रम त हेरिरहेको भन्नुहुन्थ्यो होइन, नाम चाहिँ कन्फ्युज भएछ ओएस नेपाल है।
ओएस नेपाल त्यो चाहिँ कन्फ्युज भयो, त्यसको लागि चाहिँ म कान समातेर माफी मागेँ है।
हेर्न चाहिँ हेरिरहनु होइन, पर्दैन, I mean बिर्सिन्छ नि त कहिलेकाहीँ होइन। ठिक छ कमलजी, आउनुभयो, आफ्नो व्यस्त समय भिडियो एडिटिङमा हुनुहुन्थ्यो, बेलुकी रातिसम्म लेट नाइट कार्यक्रममा बस्नु भएको थियो होइन, त्यही पनि आएर यस्तो मिठो मिठो गीत सङ्गीतहरू आफ्नो दर्शकहरूको लागि चाहिँ प्रस्तुत गर्नुभयो हाम्रो यस नेपालमा आएर। Thank you very much. यहाँले जे गर्नुहुन्छ एकदमै शुभ होस्
हस्, धेरै धेरै धन्यवाद योजनाजी। अहिलेसम्म सबैजनाले जसले हामीले कार्यक्रम सुनिराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र जान्छौँ हामी। नमस्कार।
नमस्ते।